यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म अत्यन्त भावविह्वल, केही हताश र केही निराश छु। मेरो सामाजिक सञ्जालका विभिन्न पेज र वालहरूमा मैले सम्प्रेषण गर्दै आएका स्ट्याटस, भिडियो क्लिप र आफ्ना अभिव्यक्ति र भनाइहरू यहाँहरूले हेर्दै सुन्दै आउनुभएको छ। यदि हेर्नुभएको छैन, सुन्नुभएको छैन भने म स्मरण गराउन चाहन्छु, मैले सरकारले सोसल मिडियामाथि लगाएको प्रतिबन्ध अर्थात् सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको दिनदेखि नै सरकारको यो गलत काम र निर्णयको मैले खुलस्त रूपमा विमतिमा आफ्नो धारणा र दृष्टिकोणहरू राख्दै आएको थिएँ। र हिजै मात्र मैले मेरो आफ्नो सामाजिक वाल र भिडियो क्लिपमा भनेको थिएँ, मैले जेएनजी पुस्ताको आन्दोलनलाई गम्भीरताका साथ हेरिरहेको छु। यो पुस्ताले गर्न सक्ने आन्दोलनको अवस्थालाई गम्भीरताका साथ हेरिरहेको छु। यो आन्दोलन एउटा आन्दोलन मात्र नभएर सन्देशमूलक हो र यसलाई गम्भीरतापूर्वक सरकारले ल्याओस् भनेर भनिरहेको थिएँ। मैले विगत गएको हप्तादेखि नै मेरा अभिव्यक्तिहरूलाई यहाँले विश्लेषण गर्न सक्नुहुन्छ र मैले प्रष्ट भाषामा भनेको थिएँ, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षक, साथै एउटा सचेत नागरिक, एउटा जागरुक नागरिकको हैसियत र हिसाबले म नागरिक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता र विचारको स्वतन्त्रताको विपक्षमा कहिले पनि जान सक्दिनँ र जाँदिनँ। त्यो मेरो पार्टीको आदर्श मूल्य मान्यता पनि हो र मेरो आफ्नो आदर्श मूल्य र मान्यता पनि हो। म मेरो विवेक र स्वतन्त्रतालाई कहीँ कतैबाट कुण्ठित भएको हेर्न, देख्न र सुन्न पनि चाहन्न। सरकारले गएको 19 गते जुन निर्देशन, मन्त्री स्तरीय निर्देशनबाट सोसल मिडिया र सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगायो, त्यसको घोर विरोध र तीव्र आलोचनात्मक धारणा मैले दिएको थिएँ। यद्यपि मेरो पार्टी नेपाली काङ्ग्रेस सरकारमा छ, सरकारमा सार्थक र उल्लेख्य सहभागिता मेरो पार्टीको छ, तापनि मैले मेरो पार्टीको मूल्य, आदर्श, मान्यता समेतलाई विचार गरेर यो निर्णय सरकारले अविलम्ब सच्याओस् भन्दै आएको थिएँ। अब यो बारेमा धेरै लामो चर्चा नगरौँ। र आन्दोलनको पूर्व सन्ध्यामा हिजो र आज बिहान मैले जुन किसिमको धारणा व्यक्त गरेको थिएँ, मेरो आफ्नो अनुभव, मेरो 32 वर्ष राजनीतिक अनुभव, पत्रकारिताको अनुभव, मेरो सूचना विश्लेषणको मेरो आङ्कलन र मेरा विभिन्न क्षमता र मेरो आयाम र परिस्थितिको मूल्याङ्कन गरेर मैले यो आन्दोलनले लिन सक्ने स्थितिको बारेमा यो आन्दोलन निकै अर्थपूर्ण छ र गम्भीर छ भनेर मैले भनेको थिएँ। यो बारेमा म मेरो पार्टी सभापति सचिवालय समक्ष र मेरो दुईटै महामन्त्री समक्ष म निरन्तर संवादमा थिएँ, निरन्तर कुराकानीमा थिएँ र निरन्तर सम्पर्क र मेरो आफ्नो सुझावको आदान प्रदानमा थिएँ म। अब मैले के राखेँ, के थियो, त्यो मेरो आफ्नो पदीय दायित्व र जिम्मेवारी, मेरो आफ्नो पार्टीप्रतिको निष्ठा र आदर्शको कारणले यो सबै कुराहरू भनिरहनु उपयुक्त होइन र हुँदैन। र साथीहरू, आज दिनभरि पनि म मेरो पार्टी सभापति सम्माननीय शेरबहादुर देउवाको सचिवालयसँग र मेरो दुईवटै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग र मेरो पार्टीको मुख्य सचिवालय मुख्य सचिव माननीय कृष्णप्रसाद पौडेलसँग निरन्तर संवाद र सम्पर्कमा छु। मेरो पार्टीले यो अवस्थामा खेल्नुपर्ने भूमिकाको बारेमा मेरो आफ्नो सघन धारणा र दृष्टिकोणलाई मैले पस्केको छु र राखेको छु। अब त्यो के हो भन्ने बारेमा मैले अघि नै भने, म अझै पनि केन्द्रीय तहकै एउटा जिम्मेवार सिपाहीको कारणले त्यो कुराहरू सम्प्रेषण नगरौँ। र म यति मात्र भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले उपयुक्त र उचित निर्णय गर्नेछ। र यस सन्दर्भमा म दुई तिनवटा कुराहरू यहाँ दुःखका साथ व्यक्त गर्न चाहन्छु। म जेएनजी पुस्ताका आन्दोलनकारी आदरणीय भाइ बहिनीहरू करिब 1.5 दर्जन जतिको ज्यान गएको अवस्था छ, 200 भन्दा बढी घाइते भएको अवस्था छ। यो स्थिति यहाँसम्म आउनु र ल्याउनु जिम्मेवार को त? कसैले जिम्मा लिनुपर्छ कि पर्दैन? घटनाक्रमको जिम्मेवारी कसले लिने त? म भन्छु, मेरो आफ्नो निजी धारणा हो यो, सबभन्दा पहिलो जिम्मेवारी सञ्चार मन्त्रीले लिनुपर्छ। परिस्थितिलाई यहाँसम्म ल्याउने, परिस्थितिलाई यहाँसम्म उत्तेजित पार्ने, उद्वेलित गराउने र त्यो जेएनजी पुस्ता लगायत मेरो पुस्तालाई पनि, मेरो चाहिँ नि सम्पर्क र मेरो चाहिँ नि सम्बन्धलाई पनि विच्छेद गर्ने जुन दुस्साहसपूर्ण काम, कानुनले नदिएको, सर्वोच्च अदालतले निर्णय नगरेको विषयमा प्रवेश गरेर सञ्चार मन्त्रीले भाद्र 19 गते जुन आदेश जारी गर्नुभयो, त्यो आदेश दुराशयपूर्ण आदेश थियो। त्यही आदेशको कारणले आज 1.5 दर्जन जति होनहार नेपाली नागरिकको ज्यान गएको छ। त्यो आदेश कानुनको कुन धारा ठेकेर गरिएको थियो? त्यो आदेश संविधानको कुन प्रावधान अन्तर्गत गरिएको थियो? हचुवाको भरमा, धम्कीको भरमा शासन चलाउने, यही हो विधिको शासनको मूल्य र मान्यता। तसर्थ सबभन्दा पहिला अहिले then and there सञ्चार मन्त्रीले राष्ट्र र जनताका समक्ष माफी मागेर राजीनामा दिनुपर्छ, नम्बर 1। नम्बर 2, मेरो पार्टी नेपाली काङ्ग्रेसको यति बेला पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसिरहेको छ सभापति निवास बुढानीलकण्ठमा। आज मेरो पार्टी नेपाली काङ्ग्रेसले मुलुक र जनताको लागि उपयुक्त, निकासपूर्ण र जेएनजी पुस्तालाई पूर्ण रूपमा सम्बोधन हुने गरी निर्णय गर्नेछ भन्ने मैले विश्वास र आशा गरेको छु र म ढुक्क र निर्धक्क छु। के निर्णय गर्दैछ र के गरेको छ, मेरो सुझावहरू के के थिए र मेरो पनि धारणा के थियो भन्ने कुरा अहिले यो क्षण चाहिँ सार्वजनिक नगरौँ। सायद केही घन्टाभित्रै मेरो पार्टी नेपाली काङ्ग्रेसले देश र जनताको लागि, जेएनजी पुस्ताको सम्बोधनको लागि र राजनीतिक निकासको लागि केही निर्णय गरेर अगाडि बढ्ने नै छ। यो दुःखद अवस्थामा म यो आन्दोलनमा परी ज्यान गुमाउनुभएका होनहार ती जेएनजी पुस्ताका होनहार भाइ बहिनीहरूप्रति हार्दिक नमन र हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। तपाईँले उठाएको माग जायज हुँदाहुँदै, तपाईँले लिएको दृष्टिकोण जायज हुँदाहुँदै सरकारले जुन बल प्रयोग गरेर आज यो अवस्थाको हरकत सिर्जना गर्यो, त्यसको लागि म खेद व्यक्त गर्दै तपाईँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। र म सरकारसँग अपिल गर्दछु, घाइते तमाम जेएनजी पुस्ताका आन्दोलनकारी मित्रहरूको सरकारले अविलम्ब निशुल्क उपचारको व्यवस्था गरोस्। त्यो गर्नु आवश्यक छ। आज राजधानीको विभिन्न हस्पिटलहरूमा उहाँहरूको उपचार भइरहेको अवस्था छ। तत्कालै निशुल्क उपचारको व्यवस्था मिलाउनेछ भन्ने मलाई विश्वास छ र गरोस् भन्ने मेरो आग्रह पनि छ। अर्को कुरा साथीहरू, अब यो घटनाको राजनीतिक निकास के त? निश्चितै रूपमा मेरो पार्टी नेपाली काङ्ग्रेसले बोल्नेछ र निश्चितै रूपमा राजनीतिक निकास मेरो पार्टीले दिनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो बारेमा म त्यति धेरै चर्चा अहिले गर्न चाहन्न। म पार्टीको एउटा सामान्य केन्द्रीय सिपाही भएको कारणले पार्टीले गर्ने निर्णय, पार्टीले गर्ने नीति निर्देशन मेरो लागि मार्गनिर्देशन भएको हुनाले म पार्टीको निर्णयलाई कुरेर पर्खेर अगाडि बढ्छु। तर मेरो विवेक, मेरो चेतना, मेरो सोचाइ जहिले पनि अग्रगामी हुनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ प्रतिबद्ध हुनेछ र संविधानप्रति दृढ प्रतिबद्ध हुनेछ। म नागरिक स्वतन्त्रताको पक्षमा सदा दृढ प्रतिबद्ध भएर उभिनेछु। यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुन सक्दैन। अब यो सन्दर्भमा निकास के के हुन सक्छन् त?
आजको राजनीतिको निकास अब सहज ढङ्गले खोजेर हुन्छ जस्तो मलाई लाग्दैन। हामीले नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाएर लिएर जानुपर्ने दायित्व र जिम्मेवारी तपाईँको काँधमा छ, मेरो काँधमा छ र हामी सबैको काँधमा छ। जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ पक्षधर व्यक्तिहरू हामी छौँ, हाम्रो काँधमा त्यो दायित्व र जिम्मेवारी छ। र अब अर्को पक्ष, आज आन्दोलनमा कुन कुन अनुहारहरू देखा परे त? माओवादी अध्यक्ष प्रचण्डका निकट कार्यकर्ताहरू, रासोपाका नेता र कार्यकर्ताहरू, दुर्गा प्रसाई र राजावादीका नेता र कार्यकर्ताहरू र राप्रपाको एकजना केन्द्रीय सदस्य समेत आजको सञ्चार माध्यमको फुटेजमा उनीहरूको अनुहार र तस्विरहरू आन्दोलनमा आएको छ। जेएनजी पुस्ताले पनि गम्भीर भएर सोच्नुपर्छ। मैले बिहानै पनि भनेको थिएँ, हिजो पनि मैले भन्दै आएको थिएँ, तपाईँहरूको आन्दोलनमा उग्र वामपन्थीहरू, उग्र दक्षिणपन्थीहरू जो करेन्ट पोलिटिकल सिचुएसनमा मार्जिनलाइज भएर गइरहेका तत्त्व र व्यक्तिहरूको घुसपेट हुन सक्छ। त्यो राजावादी होस्, त्यो हिन्दूवादी होस्, त्यो उग्र दक्षिणपन्थी होस्, त्यो उग्र वामपन्थी होस्, त्यसतर्फ तपाईँहरू सचेत रहनुहोला, सजग रहनुहोला भनेर मैले भनेकै थिएँ। नभन्दै त्यही घटना घट्यो र ती अनुहारहरू बगरेल ती सामाजिक सोसियल मिडियाहरूमा, आम सञ्चार माध्यममा आए। दुर्गा प्रसाई निकटका मान्छेहरू, दुर्गा प्रसाईसँग फोटो खिचेका मान्छेहरू, रासोपा र राप्रपाका केन्द्रीय सदस्यहरू र माओवादी निकट प्रचण्डका निकट व्यक्तिहरूको फोटो जुन उदण्डता, हिंसा र अराजकता मचाउने र फैलाउने अग्रपङ्क्तिमा ती फोटोहरू आए। त्यसतर्फ भने सरकार गम्भीर भएर उनीहरूलाई उचित कारबाहीतर्फ अगाडि बढोस्। यो देश कसैको निजी वीरता होइन, यो व्यवस्था कसैको पनि कसैले चाहेर पनि समाप्त गर्न सक्ने र सिद्ध्याउने कुरा होइन। मित्रहरू, योभन्दा महान दर्दनाक आन्दोलन, म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म 46 सालको आन्दोलनमा पनि प्रजातन्त्रकै पक्षमा सडकमा थिएँ। यद्यपि त्यसपछि म अर्को राजनीतिक पार्टीमा आबद्ध भएँ, त्यो बेग्लै कुरा हो। म 62-63को आन्दोलनमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सडकमा नै थिएँ, संविधान सभाको निर्वाचनको पक्षमा सडकमा नै थिएँ र त्यो आन्दोलनलाई मैले सक्रिय रूपमा म सहभागी थिएँ। त्यसपछि संविधान सभाको निर्वाचनमा म संविधान सभामा उम्मेदवार समेत भएर अगाडि बढेको हो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम हुनुपर्छ, संविधान सभाले संविधान बनाउनुपर्छ भन्ने सन्दर्भ र सवालमा मैले संविधान सभाको सदस्य पदको उम्मेदवारी समेत दिएर त्यो निर्वाचनमा सक्रिय रूपमा म भाग लिएँ। मित्रहरू, लिएको पात्र हुँ म, यहाँहरू सबैलाई अवगत नै छ। म पेसाको रूपमा एउटा पत्रकार, आज 32 वर्षदेखि निरन्तर पत्रकारितामा सक्रिय पत्रकारिता समेत गरेर अहिले स्तम्भकारको रूपमा विभिन्न सञ्चार माध्यममा आफ्नो धारणा र दृष्टिकोणलाई राख्दै यद्यपि आइरहेको छु। विभिन्न सूचनाहरू, विश्लेषणहरू, समाचारहरू, समीक्षाहरू, विभिन्न वाद विवाद र संवादहरूमा म सक्रिय रूपमा सहभागी हुँदै आएको छु र म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत भएर गएको संसदीय निर्वाचनमा म सङ्घीय संसद प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेदवार पनि भएर अगाडि बढेको व्यक्ति हुँ। अहिले म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षकको रूपमा म क्रियाशील छु र अझै पनि म नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको लागि आफ्नो विभिन्न तयारी र सुझबुझका साथ म अगाडि बढिरहेको छु। यो भनिरहँदा मैले आफूलाई किन यसरी प्रस्तुत गरेँ त भन्दाखेरि म सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानप्रति कुनै पनि हालत र अवस्थामा सम्झौता गर्ने नागरिक चाहिँ होइन। म नेपाली काङ्ग्रेसको जिम्मेवारी वहन गरिरहँदा मैले नागरिक स्वतन्त्रता, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति म सधैँ दृढ र प्रतिबद्ध छु र 15औं अधिवेशनमा पनि मेरो लक्ष्य र उद्देश्य केन्द्रीय समितिमा जानु र केन्द्रीय तहकै म सङ्घीय संसद प्रतिनिधि सभाको उम्मेदवार भइसकेको कारणले म सङ्घीय संसद प्रतिनिधि सभा या राष्ट्रिय सभा अथवा सङ्घीय संसद नै मेरो लक्ष्य र उद्देश्य हो। साथीहरू, यसो भनिरहँदा साथीहरूलाई झस्का पर्ला, त्यो होइन। संसद, सङ्घीय संसदको सदस्य हुने चारवटा बाटोहरू छन्। एउटा प्रत्यक्ष निर्वाचन, अर्को समानुपातिक निर्वाचन, अर्को राष्ट्रिय सभाको अप्रत्यक्ष निर्वाचन र अर्को राष्ट्रिय सभामा मनोनित। यो चारवटा कम्पोनेन्टबाट नेपालको संविधानले सङ्घीय संसद बनेको छ र सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभालाई हामीले बुझ्नु पर्दछ। मेरो उद्देश्य र लक्ष्य भनेको म 84को निर्वाचनमा सङ्घीय संसदको सदस्य बन्ने नै हो र मेरो लक्ष्य र उद्देश्य भनेको 15औं महाधिवेशनमा केन्द्रीय समितिको सदस्य वा पदाधिकारी बन्ने नै हो। यही लक्ष्य र उद्देश्यका साथ म दृढ मनस्थितिका साथ, यही दृढताका साथ म अगाडि बढिरहेको छु। म मेरो आफ्नो क्षेत्रमा, वडामा, टोलमा र मेरो आफ्नो जिल्लामा म सक्रिय रूपमा सहभागी हुँदै आइरहेको छु। यो बारेमा यति नै। र आजको सन्दर्भमा अहिलेको स्थितिमा अब निकासको लागि मैले बारम्बार भन्दै आएको छु मित्रहरू, अहिलेको हाम्रो च्यालेन्ज भनेको, चुनौती भनेको, अब म अलिकति विषयवस्तुलाई मोड्न चाहन्छु, अर्को विषय प्रवेश गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र पब्लिक डेलिभरी नै आजको हाम्रो मुख्य चुनौती हो साथीहरू। चाहे जोसुकै आए पनि आज जेएनजी पुस्ताले उठाएको पहिलो माग भनेको मिडियामाथि लगाइएको, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नु हो भने दोस्रो भनेको भ्रष्टाचार नियन्त्रणमा ठोस र उचित कदम चाल्नु हो। त्यस सन्दर्भमा 46 साल यता सरकारमा गएका प्रधानमन्त्री र मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू र 46 साल यता राजनीतिमा सक्रिय रहेका उच्च पदस्थ घराना कर्मचारी र तिनको परिवार, राजनीतिक दलका नेतृत्व र तिनको परिवारको सम्पत्ति छानबिन गर्नको लागि उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक र प्रशासनिक छानबिन आयोग गठन गरिनु आवश्यक छ। अब त्यो नगरिकन जनताको माग सम्बोधन हुन सक्दैन। अब सहज ढङ्गले परिस्थिति अगाडि बढ्छ भन्ने कुरामा मलाई लाग्दैन। अर्को कुरो, पोलिटिकल पार्टीहरूले अब जेएनजी पुस्तालाई सम्बोधन गरेर अगाडि बढ्न सक्नुपर्दछ। त्यो बारेमा म एउटा अभियानमै छु, त्यो चर्चा म पछि गर्छु। नेपाली काङ्ग्रेसको एउटा अभियानमा म आफै सक्रिय रूपमा सामेल भएको हुनाले त्यो एउटा अभियन्ताको रूपमा म पार्टीको नेतृत्वमा नयाँ र युवा पुस्ता ल्याउनुपर्छ र पार्टीमा अब नयाँ र युवा पुस्ताको सक्रिय र सार्थक सहभागिता हुनुपर्छ भन्ने अभियानमा म लागेको छु। त्यो चर्चा म पछि गरौँला। र सबै तह र तब्कामा युवा र नयाँ पुस्ताको नेतृत्व र वर्चस्व कायम भएर अबको नेपाली पोलिटिक्स अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। चाहे नेपाली काङ्ग्रेसमा होस्, चाहे नेकपा एमालेमा होस्, चाहे माओवादीमा होस्, चाहे मधेसवादी दलहरूमा होस्। आज 48 सालदेखि आजको दिनसम्म एउटै व्यक्ति, एउटै पात्र र एउटै प्रवृत्ति 17, 18, 19, 20 पटक मन्त्री भएको इतिहास तपाईँले सुन्नुभएको छ विदेशमा? नेपालमा छ। एउटा मान्छे 20 पटक मन्त्री भएको छ। अनि जेएनजी पुस्तामा आक्रोश आउँदैन, नआए के आउँछ त? अनि जेएनजी पुस्ताले विकल्प नखोजे के खोज्छ त? हो, यही आक्रोश हो। आज हिजो चप्पल लाएर काठमाडौँ प्रवेश गरेको व्यक्ति आज रातारात दर्जनौँ महलहरू, करोडौँ गाडीहरू र अरबौँ ब्याङ्क ब्यालेन्स र सम्पत्ति कसरी आयो? त्यो निरीह जनताले हेरिरहेको छैन र तपाईँ मलाई? त्यसकारण यो डिफ्रेन्सेस, यो फासला र यो चाहिँ नि खाडल, यो चाहिँ नि फराकिलोपन कसरी सृजना भयो त? आम जनता र कुल घरानाका व्यक्तिहरूको बिचको जीवनशैली तपाईँ हेर्नुहोस्। एउटा म राजनीतिक नेतृत्व र व्यक्तित्वलाई मात्र भन्दिनँ, नेपालमा प्रशासनमा पनि व्यापक भ्रष्टाचार छ। तपाईँ संवैधानिक अङ्गका प्रमुखदेखि उच्च पदस्थ सरकारी कर्मचारीहरूको र उनको परिवारको सम्पत्ति छानबिन गर्नुहोस्। एउटा सामान्यभन्दा सामान्य कर्मचारीको काठमाडौँमा 3-4वटा घर, 2-3वटा गाडी, छोराछोरी डाक्टर इन्जिनियर पढाएर बसिरहेको अवस्था छ र तलबको अहिलेको स्केलको कुरा गर्नुहुन्छ भने एउटा अधिकृत र उपसचिवको त्यही 40, 50, 60 हजार जति होला। त्यो तलब इक्विभ्यालेन्ट आजको प्रपर्टी तपाईँ जोड्नुहोस् त, भ्रष्टाचार कहाँ कहाँ भएको छ। हो, यही असमानतालाई आजको पुस्ताले विद्रोहको रूपमा हेरेका छन्। यो जुन स्वाभाविक पनि हो। म राजनीतिक कर्मी भएपछि मेरा जीवनशैली, मेरो खानपान, मेरो बसउठ र मेरो तौर तरिका पारदर्शी हुनुपर्छ, संस्थागत हुनुपर्छ र म पारदर्शी ढङ्गले अगाडि बढ्नु पर्दछ। हो, सामान्य जीविकोपार्जनको लागि एउटा घर, एउटा सामान्य सवारी साधन, अलिकति केही गुजारा गर्नको लागि थोर बहुत रकम र अलिकति केही धन सम्पत्ति थोरै मात्रामा भए जीविकोपार्जन गर्न पुग्छ। अलिकति ससानो व्यवसायहरू गरेर अगाडि बढेमा जीवन सहज र राम्रैसँग चल्छ। आज तपाईँ हेर्नुहोस् त, म अलिकति लामो भयो आजको भिडियो, म लामै यहाँलाई निवेदन गर्न चाहन्छु। अब मेरा कुराहरू सक्छु। र यो आक्रोश, यो अवस्था र स्थिति 46 सालदेखि आजसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज हामी 2082 साल भाद्र 24 गतेमा आइरहँदा राजनीतिमा एउटै व्यक्ति र परिवारको नाम हाबी भइरहनु, आर्थिक रूपमा उनीहरू अकुत सम्पत्ति कमाएर सम्पन्न र वैभवशाली हुनु र आम नागरिकको अवस्था जस्ताको तस्तै रहनु, यही हो आजको विकृति र विसङ्गतिको उद्घोष र आवाज। तपाईँ जेएनजी पुस्ताको नाउँमा भन्नुहोस्, नागरिक विद्रोहको नाउँमा भन्नुहोस्, भोलि यो आगो नागरिक विद्रोहको रूपमा सल्किन पनि सक्छ। तपाईँ अप्ठ्यारो नमान्नु होला। तपाईँले आज यो स्थितिलाई ह्यान्डल गर्न सक्नु भएन भने, सम्बोधन गर्न सक्नु भएन भने म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलको नेतृत्वलाई आग्रह र अपिल गर्न चाहन्छु, आजको समस्यालाई समाधान र सम्बोधन गर्नको लागि तपाईँले सक्षम र दूरदर्शी निर्णय गर्न सक्नु भएन भने, गर्नु भएन भने हामी धेरै ठुलो अप्ठ्यारोमा पर्छौँ। मैले भोलिको दिन त्यति सहज देखिरहेको छैन। यदि ट्र्याकफुल डिसिजन अथवा रणनीतिक रूपमा, कूटनीतिक रूपमा र जनपक्षीय निर्णय गरेर हामी अगाडि बढ्न सकेनौँ भने पार्टीभित्रका निर्णयहरू, पार्टी बाहिरका निर्णयहरू, पार्टी सञ्चालन व्यवस्थापन र परिचालनका निर्णयहरू, सरकार सञ्चालन व्यवस्थापन र परिचालनका निर्णयहरू आम कार्यकर्ताप्रति उत्तरदायी र जिम्मेवार, मुलुक र जनताप्रति उत्तरदायी र जिम्मेवार भएर हामी अगाडि बढ्न सकेनौँ भने हामी सङ्कटमा पर्दैछौँ र पर्छौँ भन्ने मेरो अनुमान र विश्लेषण फेरि पनि दह्रो र खरो रूपमा राख्छु र म आशा गर्दछु मेरो पार्टी नेपाली काङ्ग्रेसले आजै साँझ केही महत्त्वपूर्ण निर्णयहरू लिएर अगाडि बढ्नेछ र मुलुकमा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दलहरूको बिचमा एउटा सार्थक र घनीभूत एकता र सहकार्य भएर मुलुक अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास लिन्छु। म पोलिटिक्समा असाध्यै अप्टिमिस्टिक अथवा असाध्यै सकारात्मक सोचाइ भएको मान्छे, म असाध्यै आशावादी र उत्साही व्यक्ति हुँ। तसर्थ म आशावादी छु, उत्साही छु। आज राजधानी लगायत काठमाडौँ देशका विभिन्न सहरहरूमा घटेको घटना, काठमाडौँ, पोखरा, विभिन्न जिल्लामा भएका आगजनीहरू घटनाप्रति म अत्यन्त दुःख व्यक्त गर्दछु र यो परिस्थितिलाई आज यहाँसम्म उत्तेजित पार्न, उद्वेलित पार्नको लागि निराधार रूपमा अगाडि बढ्नुभएका सञ्चार मन्त्रीले आम रूपमा मुलुक र जनता समक्ष माफी मागेर then and there, म अहिले भन्छु, मेरो यो टेलिभिजन भिडियो क्लिप सार्वजनिक भइरहँदा नै म भन्छु, मुलुक र जनताको नाममा माफी मागेर then and there राजीनामा दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले उनलाई बर्खास्त गर्नुपर्छ भन्ने माग र अपिल गर्दै म मेरा भनाइहरू यही अन्त्य गर्दछु। र मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका र मेरो सामाजिक सञ्जालमा आएर मलाई पछि सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। पुनः यहाँहरू सबैमा हार्दिक जय नेपाल।